नमस्ते, स्वागत छ म कोरुब आचार्य। आजको यस भिडियोमा हामीले कुपाङ अनलाइन सपिङ एप्लिकेसन भित्र गएर भाषालाई चेन्ज गर्न सिक्नेछौँ। आजको दिनसम्म हामीले कुपाङलाई कोरियन भाषामा मात्रै युज गर्न सक्थ्यौँ भने अबदेखि हामीले भाषालाई चेन्ज गर्ने अप्सन पाएका छौँ, जहाँनिर हाम्रो इङ्ग्लिस भाषा एड भएर आएको छ भने अबदेखि हामीले कुपाङ एप्लिकेसनमा सपिङ एक्सपेरियन्स हामीले इङ्ग्लिसमा लिन सक्ने भएका छौँ। आज हामीले सिम्पली भाषालाई चेन्ज गर्न सिक्नेछौँ। कतिपय अवस्थामा तपाईँको मोबाइलमा भाषा चेन्ज गर्ने अप्सन नआउन सक्छ। म तपाईँलाई सम्पूर्ण सोलुसनहरू बताउने छु भने कोरियासँग रिलेटेड यस्तै खालका युजफुल भिडियोजहरू हेर्नको लागि हाम्रो फेसबुक पेज र टिकटकको लिङ्क डिस्क्रिप्सनमा रहेको छ, त्यहाँ गएर हामीलाई फलो गर्न नबिर्सनुहोला। अब भने हामी जान्छौँ मोबाइलको स्क्रिनतर्फ। सबैभन्दा पहिला त सिम्पली हामीले कुपाङ एप्लिकेसनलाई ओपन गरौँ। ओपन गरिसकेपछि मेरोमा यहाँनिर सब कोरियन भाषामा रहेको छ। भाषा चेन्ज गर्नको लागि हामी माई कुपाङ भन्ने अप्सन छ, यस अप्सनमा जान्छौँ। यहाँ गइसकेपछि सबैभन्दा तलपट्टि देख्न सक्नुहुन्छ खोगेक सेन्टरदेखि तल सबैभन्दा लास्टमा अन ल्याङ्ग्वेज भनेको छ। तपाईँले यहाँनिर हाङ्गुक, मेरोमा कोरियन भाषा सिलेक्ट छ भने यहाँ गएर तपाईँले इङ्ग्लिस देख्न सक्नुहुन्छ। बेटा भर्जनमा रहेको छ, टेस्टिङ फेजमा, र यहाँबाट भाषा चेन्ज गर्न सक्नुहुन्छ। योभन्दा पहिला तपाईँलाई यो अन ल्याङ्ग्वेज भन्ने अप्सन आएन भने चाहिँ तपाईँले के गर्नुपर्ने हुन्छ, सबैभन्दा माथि जानुहोस्। माथि गइसकेपछि यो तपाईँको नाम थोरै देखाएको छ, यहाँ जानुहोस्। यसको सबैभन्दा लास्टमा तपाईँले हेर्नुभयो भने एप भर्जन भनेको छ र यहाँनिर 8.5.3 रहेको छ र अहिलेको अवस्थामा यो भर्जन हुनुपर्ने हुन्छ भने तपाईँले यो भिडियोलाई अलि पछि हेर्दै हुनुहुन्छ भने यो भर्जनभन्दा माथिको हुनुपर्ने हुन्छ। 8.5.4 5 6 7 गरेर यसरी चाहिँ अपग्रेड भर्जन तपाईँको मोबाइलमा इन्स्टल हुनुपर्ने हुन्छ। यस्तो अवस्थामा तपाईँले एन्ड्रोइड भर्जन चलाउनु भएको छ भने यहाँ साइडमा देख्न सक्नुहुन्छ, यहाँबाट डाइरेक्ट तपाईँ प्ले स्टोरमा जान सक्नुहुन्छ। छोइसन भर्जन अपडेट टु भनेर यहाँनिर क्लिक गर्नुभयो भने तपाईँलाई कुपाङमा लैजान्छ। यहाँनिर मेरोमा चाहिँ ओपन लेखेको छ भने तपाईँकोमा अपडेट हुन्छ, तपाईँले यहाँबाट अपडेट गर्नुहोस् र तपाईँले यो अप्सन पाउन सक्नुहुन्छ। म चाहिँ डाइरेक्ट कुपाङमा जान्छु र तपाईँले अब भाषा चेन्ज गर्छ हामीले सिम्पली। अब यो भाषामा जानुहोस्, यहाँ गइसकेपछि तपाईँले यहाँनिर सेलेक्ट गर्नुहोस्, यहाँनिर कन्फर्ममा आएको हुन्छ, तपाईँले ओके गर्नुहोस् र यहाँनिर फेरि रिफ्रेस हुन्छ र यहाँनिर सम्पूर्ण कुराहरू तपाईँको इङ्ग्लिस भाषामा देख्न सक्नुहुन्छ। त्यसै गरी तपाईँले कोरियन भाषामा चाहनुहुन्छ भने यसै गरी तपाईँले कोरियन भाषा पनि चेन्ज गर्न सक्नुहुन्छ। एकदम छोटो थियो भिडियो, कस्तो लाग्यो जस्तो लाग्यो त्यस्तै सल्लाह सुझाव प्रतिक्रिया अवश्य पनि दिनुहोला। र अहिलेसम्म तपाईँले कुपाङ एप्लिकेसन रजिस्टर गर्नुभएको छैन अथवा रजिस्टर गरेर अन्य विभिन्न फिचर्सहरू युज गर्नुभएको छैन भने सम्पूर्ण कुराहरूको प्लेलिस्ट छ, मैले भनिहालेँ। तपाईँले यस युट्युब च्यानलमा गएर प्लेलिस्ट भिजिट गर्नुहोला र त्यहाँनिर तपाईँले कुपाङ एप्लिकेसन सम्बन्धी, कुपाङ अनलाइन सपिङ सम्बन्धी सम्पूर्ण टोटल भिडियोजहरू पाउन सक्नुहुन्छ। अहिलेलाई भने म छुटिन्छु, नमस्ते।